हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू यहाँ साँझ परिसक्यो, हामीहरू यहाँ छौँ। कान्छी मारी मारी ए हामीहरू यहीँ छौँ। हामीहरू यहाँनिर यो घर बनाउने ठाउँमा कति बजेसम्म काम गर्दै रहेछ भनेर हेर्न लागेको, चेक गर्न आएको। त्यस्तै हो, मन दुख्ने गरेर काम गरिदिन्छ। अनि के गर्नु, मन बुझ्ने गरेर होइन, मन दुख्ने गरेर काम गरिदिन्छ। यहाँ मेरो कान्छी छोरी, यहाँको कान्छी छोरी, हुन त मैले उसको लागि त्यति नै मेरै छोरीलाई जस्तो माया गरेको छु र उसलाई पनि, तर अलिकति भनेको मानिदिँदैन। मेरो छोरीले त भनेको मान्छ, तर यिनीहरूले भनेको मान्दैन। त्यही भएर अलिकति के भने हेर्नुहोस् यस्तो छ र देखिहाल्नुहुन्छ तपाईँहरूले। यहाँ जेठी छोरी, ए कान्छा आयो आयो आयो, घर जानुपर्छ। यता बुहारी घरहरू देखिहाल्नुहुन्छ है, सबै कुरो यहाँ भइसकेको छ। र कान्छी हामीहरू चाहिँ जान्छौँ है। नमस्कार सबैजना,
नमस्कार सबैजनालाई, बाई बाई।
बाई बाई। बुवा आमा,
बुवा आमा,
दाजुभाइ, दिदी बहिनी, नमस्कार छ,
दाजुभाइ, दिदी बहिनी, नमस्कार छ,
धन्यवाद।
धन्यवाद।
पिए पिए नमस्कार।
नमस्कार सबैजनालाई।
Itu aja, lain nggak tahu. ए के भनेर अब यस्तै छ, हेर्नुहोस्। अब हामी चाहिँ आयो आयो sama siapa dek? Sama ayah aja, udah ayo ayo. अनि मेरो छोरा चाहिँ यहाँ मसँग जाने अरे। फेरि आज हावा हावा पनि आउँदैछ, के हुन्छ थाहा छैन, देखिहाल्नुहुन्छ। घर बन्दैछ, म चाहिँ एउटा भिडियो हान्दै जानु पर्यो भनेर बेलुका भइसक्यो। ए केटा आयो, अनि जानु पर्यो भनेर सुमन भाइले गाडी चलाउँछ, म चाहिँ भिडियो बनाउँदै हिँड्नु पर्यो। किन भन्दा ए
म चलाउने आज, म चलाउने।
तपाईँ चलाउनु नाइ नाइ दे नाइ दे. र हामीहरू अब यहाँबाट जाँदैछौँ। यिनीहरूको गाउँ यही हो, देखिहाल्नुहुन्छ। र यतातिर घरहरू नाइ नाइ आडे नाइ आडे नाइ आडे।
ए
ल हेर्नुहोस्, यहाँ सुमन भाइले गाडी चलाउँदैछ। Gitu kaki ade भयो।
भयो
र हामीहरू चाहिँ जाँदैछौँ। सुमन भाइले चलाउनु जान्दछ कि जान्दैन पनि मलाई थाहा छैन, एक्लै चलाउनु सक्छ।
कि के भयो?
हेर न,
दुइटा गिगीमा भयो कि एकैचोटि? ल ल ल, भयो भयो।
भयो।
अलिकति हिँडेपछि मात्रै यसो उस गर्नु चाहिँ गियर चेन्ज गर्नुपर्ने रहेछ क्या न।
अलिक हिँडेपछि अलिक उ भएपछि मात्रै अब सुमन भाइलाई अब फेरि मोटर बाइक पनि भर्खर सिक्दैछ बुढाले।
होइन, मेरो अटोमेटिक छ नि त।
अटोमेटिक त्यो के भन्छ, स्कुटी चलाउन जान्नुहुन्छ, यो गियर चेन्ज गर्नेवाला त्यति चलाउन जान्नुहुन्न भन्न खोजेको त्यो हो।
के
मोटर बाइक चलाउन आउँछ, तर स्कुटी त्यो गियर चेन्ज गर्नु नपर्नेहरू मात्रै। र
यो चाहिँ अलि
यस्तो छ गाउँहरू यहाँनिर है, भित्र हो, यहाँको भित्रको गाउँ हो। अब के भन्ने, हामीहरू पनि दिक्क लागेर सम्झाउँदा सम्झाउँदा नानी बाबुहरूलाई दिक्क लागिसक्यो। यहाँको मान्छेहरूलाई जति भने पनि लाग्दैन। त्यही भएर अनि हामीहरू पनि आज यसरी जाँदैछौँ। र हजुरहरूलाई यो 4-5 दिन पछाडि मेरो पनि पासपोर्टहरू बनाउन जानुपर्ने छ, नगई हुँदैन, एजेन्ट नखोजी हुँदैन, त्यही भएर जाउँ भन्ने कुरो छ। मैदानतिर
Ya, makan, makan, makan.
बिस्तारै चलाउनु क्या, त्यो हाँक्नु हुँदैन। त्यो अहिले पछाडिको टायर पनि अलिक त्यो हल्लिराखेको छ कि त्यसको त्यो
Ya, ini makan aja.
के भन्छ
अनि यहाँको गाउँ देखिहाल्नुहुन्छ है,
Dua,
के भन्छ यसले, च्यापियो भन्छ क्या,
यो गाउँ हो,
dua, tengah.
यो दोकान हो, यस्तो छ देखिहाल्नुहुन्छ। र यतातिर बिजुली बत्तीहरू आइसकेको छ, पहिला केही थिएन।
Dua, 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 dua.
यो बाटोमा फेरि अलिकति पानी पर्यो कि ऊ छ।
ढिलो हुन्छ कि लाग्छ।
ल हेर्नुहोस्, हामीहरू यहाँ जाँदैछौँ। घरहरू यताको गाउँहरू देखिहाल्नुहुन्छ, गाउँहरू यस्तो छ, घरहरू यस्तो छ, सबै प्राय काठको मात्रै छ है। हेर्नुहोस्, यो घर पनि काठकै छ, त्यो घर पनि काठकै छ। र यतातिर सिमल तरुलहरूको बोट चाहिँ यता त जहाँ फाल्दै पनि हुन्छ। ल हेर्नुहोस्, काठैको छ, दोकानहरू पनि काठकै छ, घर बनाएको देखिहाल्नुहुन्छ। यता चाहिँ फेरि केरा बगैँचा, हाम्रो नेपालतिर बगैँचा भन्छ, यता केरा छ। र दायाँ बायाँतिर अरू त्यो सबै पम ओइलको खेती छ, पम ओइलको खेती छ।
मसाला
र यो बिजुली बत्तीको किन दुईवटा खाम्बा भन्नु होला, यसमा चाहिँ यो पेते भन्नेकोलाई चाहिँ यो सेतो खाम्बा, पेते भन्नेले माग्यो भने यहाँनिर यो सेतो खाम्बा दिन्छ यो फलामको। र यहाँको मान्छेलाई, यहाँको जनतालाई चाहिँ त्यो फेरि सिमेन्टबाट बनेको खाम्बा, त्यो सिमेन्टको राम्रो हुन्छ होइन, सिमेन्टीको दिन्छ।
खम्बा चाहिँ सिमेन्टको राम्रो हुन्छ कि फलामको?
त्यही भएर दुईवटा खम्बा छ यहाँनिर, यहाँबाट लगेको छ दुईवटा खम्बाबाट। त्यो चाहिँ पेते भन्नेलाई दिएको छ, पेते भन्नेले माग्यो भने सेतो खम्बा दिन्छ। किन भन्दा हजुरहरूले भन्नुहोला दुईवटा बिजुलीको खम्बा छ भनेर, त्यो मैले तपाईँहरूलाई बुझाइदिएको हो। अनि के भन्छ यहाँनिर भन्दाखेरि यो गाउँको नाम चाहिँ त्रान्डुवा रातुस त्यान्जुङ भन्ने गाउँ नै यो हो। ल हेर्नुहोस्, सिमल तरुल त यहाँनिर जहाँ फालो त्यहीँ। ल के यसैको मुन्टाको साग पकाएको छ अघि, ल साग पकाएको छ, नुन खोर्सानी हालेको छ। अनि सेतो
साग मात्रै पकाएको थियो त्यो भाइ के हो?
देख्दाखेरि माया लाग्छ, के गर्नु, हामीले राम्रो खान्छौँ, माया लाग्छ नि। हामीहरूले दिनै दिएर सकिँदैन, उसले पनि गर्नु पर्यो नि, हामीले दिएर मात्रै सकिँदैन, आफ्नै परिवारलाई त दिन सकिँदैन भने अर्काको परिवारलाई कहाँ हामीहरूले डेली दिन सक्दैनौँ। हेर्नुहोस् दायाँ बायाँ यहाँ खेती यस्तो छ, बाटो कच्ची रोड छ, अलिकति पानी आउने बित्तिकै बाटो खलास हुन्छ यहाँनिर। बाटो चाहिँ यो के हुन्छ भन्दाखेरि सबै के भन्छ हिलो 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 हुन्छ। बाटो हिलो भएपछि के हुन्छ, हिँड्नलाई हामीहरूलाई धेरै प्रब्लम हुन्छ। र हामीहरूले बाटो हिलो भयो भनेपछि पानी परेपछि त्यो यहाँ आउने प्लानै मिल्दैन क्या, यहाँ प्लानै मिल्दैन। र हामीहरू भन्छौँ कि पानी परेपछि हामीहरू यहाँ आउन सक्दैन, मोटर बाइक हिँड्दैन, त्यो सबै माटो अडिएर, माटो अड्केर त्यो मोटर बाइकमा लागेर हिँड्दैन। र तपाईँहरूलाई देखाइदिन्छु यताको घरहरूलाई हेर्नुहोस्, काठैको छ, ल हेर्नुहोस्, ए काठैको घर छ। यता हेर्नुहोस् काठैको घर छ, ल काठैको घर छ। यहाँनिर दोकानहरू छ, सबै छ, तर काठकै घर। ल हेर्नुहोस् यता पनि काठकै घर छ, यो काठकै घर छ। ऊ परतिर पनि देख्नुहुन्छ काठकै घर छ, ऊ त्यता देख्नुहुन्छ त्यो काठकै घर।
काठ धेरै महँगो छ होला यहाँ होइन?
अहिले महँगो छ पहिला। र यता हेर्नुहोस्, यता पनि घरहरू सबै काठैको हो, यतातिर पनि काठैको घर छ। ल हेर्नु, त्यत्रो ठुलो ठुलो घर छ, काठैको छ, त्यो पनि काठकै घर छ। ल यता पनि काठकै घर छ, ल यो हेर्नुहोस् काठकै ल। ल हेर्नुहोस्, धेरै जसो यहाँ काठको घर हुन्छ र तपाईँहरूले देखिहाल्नुहुन्छ। उता पनि काठकै घर छ। ल ऊ त्यहाँ पनि हेर्नुहोस् काठकै घर छ, सबैतिर धेरै जसो काठको घर छ। र दुईवटा गाईहरू आउँदैछ, देखिहाल्नुहुन्छ। ए दुईवटा गाईको बाछा भन्छ होला, त्यो आउँदैछ। र यहाँ छ फोनको टावर हामीहरूको, मेरो घर यहाँबाट उहाँ टाढो छ। यहाँ एउटा मस्जिद छ, मस्जिद पनि देखिहाल्नुहुन्छ। ए मस्जिद नुरुल हिक्मा भनेर लेखेको रहेछ।
Iwala.
र एउटा यही मात्रै छ टावर छ। ल पहिला पहिला बादुत्रेके भन्ने ठाउँमा यत्रो फराकिलो ठाउँमा टावर एउटा मात्रै छ, टावर एउटा मात्रै छ। ल हेर्नुहोस्, यो चाहिँ गाविस
ए के भएको राँडे के त
होइन, ठिकै दुईमै कुदाउनु न, किन फेर्नु लाग्नु भएको, दुईमै हिँडिराखेको छ। अनि यो चाहिँ गाविस भन्छ। ल उयो चाहिँ इँटाको रहेछ, यो र त्यो चाहिँ काठैको छ। ल हेर्नुहोस्, ऊ त्यो पनि भवन काठैको छ, गाविस भवन हेर्नुहोस् काठैको छ।
यो गाविस होइन, गाविस भवन
र यो 17 तारिक किन यसरी यहाँ यस्तो गरेर झन्डा लगायो भन्दाखेरि यिनीहरूको 17 तारिकको दिन छ। 17 तारिकको दिन चाहिँ यहाँ इन्डोनेसियाको के भन्छ दिवस मनाउने, त्यो जितेर यिनीहरूले लडाइँ स्वतन्त्र दिवस भन्दो रहेछ।
इन्डोनेसियाको स्वतन्त्र दिवस भन्नु न,
मलाई त भन्न पनि आउँदैन, नेपालमा त अझै काठैको घर छ। ल हेर्नुहोस्, जति पनि म घर देखाइदिन्छु तपाईँहरूलाई, यहाँ 90% काठैको घर छ। ल हेर्नुहोस् है, यता पनि हेर्नुहोस्, ल काठैको घर छ, काठकै घर छ।
के भन्छ यसले?
अनि बाटो चाहिँ कच्ची छ, हेरिहाल्नुहुन्छ, यो धुलै धुलो छ, धुलै धुलो।
यहाँ त यस्तो थियो र यार।
यस्तै त थियो नि, त्यही भएर त अनि यता र उता थिएँ त म अघि। अनि म चाहिँ यहाँ अहिले एउटा भिडियो हान्दै आउनु पर्यो, बाटोको यत्रो बेर गइन्छ, बाटो कस्तो छ हेर्नुहोस्। घर काठैको छ, ल घर काठैको छ। ए खाने तेलको गाडी, घर काठैको छ हेर्नुहोस्। यता हेर्नुहोस्, घर काठैको छ। ल ए घर काठैको छ, अरू केही काठै। यहाँ घर 90% भन्दा माथि घर काठकै छ।
काठै।
र यहाँ हेर्नुहोस्, पानी आउँदैन, धुलोले मार्छ। पानी आयो भने हिलोले मार्छ। अब के भन्नु, हिलै हिलो यहाँनिर हो कि होइन भन्नु त सुमन भाइ? अस्ति हामी त यहाँ पानी आएको बेला त यता आउनै सकेको थिएन।
त्यो उसको लिम्बू दाईको छोरो हो यहाँ कसरी लोटेको थियो हिलो भयो।
लिम्बू दाई आउँदाखेरि पहिला लिम्बू दाई आउनुभएको थियो, लिम्बू दाईको छोरा त्यहाँ लडेको। अनि ल हेर्नुहोस्, यो पनि घर काठैको छ, काठैको छ, देखिहाल्नुहुन्छ। अनि यहाँ एउटा घर यो छोडिसकेको हो क्या अरे, यो घर
कुन यो चाहिँ प्लास्टर रहेछ।
यो चाहिँ प्लास्टर रहेछ, त्यो पनि घर हो कि केही भवन हो थाहा छैन। त्यो केटीहरूले ए यो त गिर्जा पो हो कि क्या हो?
केटीहरू
ओ गिर्जा पो रहेछ यो त। यो त क्रिस्चियन धर्म मान्नेको यहाँ गिर्जा भन्छ, हाम्रो नेपालमा के भन्छ मलाई
यतातिर क्रिस्चियन पनि छन्।
छ नि होइन, सबै छ्यासपुस छ क्या जुनै ठाउँमा पनि। हेर्नुहोस्, देखिहाल्नुहुन्छ है, बाटो यस्तो छ, धुलो धुलो धुलो, सब धुलो छ। अनि यो बाटोतिर देख्नुहुन्छ नि यो हरियो, यतातिर देख्नुहुन्छ नि यो हरियो, यो चाहिँ सिमल तरुल हो। ओ यसकै मुन्टा पकाएको रहेछ अघि, यसको मुन्टा चाहिँ अब किन्नु पर्दैन, त्यही भएर पकाएको रहेछ। त्यही टिप्ने, त्यही मुन्टा खाने, त्यही टिप्ने मुन्टा खाने। अब के गर्ने, काम गर्नु अल्छी मान्छ त, नभए त काम गर्नुपर्छ नि। उसले त अहिलेसम्म त्यो सम्झेकै छैन, मलाई कस्तो दुःख हुन्छ, छोराछोरी छोरीहरूलाई दुःख कस्तो हुन्छ त्यो सम्झेकै छैन। त्यही भएर
उहाँ के अरे हिजो हो कि अस्ति उस पकाइरहेको थियो त्यो भेन्टा मात्रै,
भेन्टा भन्छ यहाँ, तेह्रौँ भन्छ।
तेरो पकाइरहेको थियो।
अब के गर्नु, जाँगर न साँगर खाने बेला आँगर भन्दा भन्दा हुन्छ र, जाँगर न साँगर पकाती अब के अरे सिमल तरुलको मुन्टा खा, नभए रपुस मात्रै गर, के अरे उसिनेर मात्रै खोर्सानी नुन राख्ने, चोप्दै खाने। अब के गर्नु, अल्छी भएपछि होइन र।
अन्डा सन्डा लिएर राखेर अन्डाको सम्भाल बनायो भने त मिठो हुन्छ नि।
हुन्छ नि, अन्डा किन्नुलाई त पैसा चाहियो नि त, अब केही नगरी बस्दा त अब काम गर भन्यो भने त हाँसेर जित्छ, अनुहार नराम्रो पार्छ। ल हेर्नुहोस् गाइस, भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ 17 तारिकको दिन खोइ के दिवस अरे, स्वतन्त्र दिवस मनाउँदैछ।
स्वतन्त्र दिवस हो,
यस्तो लगाएको छ यो गाउँ गाउँमा सबै ठाउँमा नेसनल डे।
नेसनल डे भन्छ क्या।
यिनीहरूको यो देशमा लडाइँ गरेर जितेको होला, त्यो के होला थाहा छैन मलाई, त्यो दिवस मनाएको। यिनीहरूले वर्षै पछि यसरी पैसा फाल्छ, बरु उठाएर एकजना गरिबलाई यसो माथि पाराउँछ। वर्षामा एउटा 100 वर्षमा 100जना माथि हुन्छ कि हुँदैन? गरिब त थोर हुन्छ। मेरो चाहिँ भनाइ त्यो छ, बरु यस्तोहरूलाई यस्तो रमाइलो गर्ने हाँस्ने नाच्नेलाई भन्दा पैसा चाहिँ म बरु गरिबहरूलाई दिन्छु, त्यस्तो भन्ने मेरो भावना छ, त्यस्तो भावना छ। हेर्नुहोस् यहाँको बाटोहरू, यहाँ हामीहरू आइसक्यौँ, अहिले देखिहाल्नुहुन्छ। यहाँ परसम्म त म बनाउँछु भिडियो, तपाईँहरू हेर्दै जानुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। र यहाँ दिवस स्वतन्त्र दिवस मनाउनको लागि यति मान्छे बसिरहेको छ, यति मान्छे छ, राम्रो छ, बनाएको छ। किन अहिले आइराखेको छ, देखिहाल्नुहुन्छ। यहाँ राम्रो भइराखेको छ कामहरू।
कान्छीहरू पनि राम्रो राम्रो हिँडिरहेको छ। मैले फेरि कान्छीहरू पनि राम्रो राम्रो हिँडिरहेको छ, अलि माथि राख्नु।
कस्तो अरे?
अहिले त कान्छीहरू पनि राम्रो राम्रो हिँडिरहेको छ। मैले फेरि कान्छी मात्रै हेर्छु कि जति बेला जहाँ गए नि।
यहाँ चाहिँ अघि हामीहरू भात खाएको ठाउँ हो, यहाँ भात खाएको छौँ। ल हेर्नुहोस् घरहरू सबै काठको, ल हेर्नुहोस् घरहरू सबै काठको छ। ए गाडी छ अगाडि ठक्क लगाएर, घर चाहिँ काठको छ है। ए सबै हेर्नुहोस्।
कि
ए कहाँ त यतातिर पनि घर हेर्नुहोस् काठकै छ।
यहाँ त रमाइलो देखियो यहाँ त अहिले त।
यतातिर हेर्नुहोस् यो पनि काठकै छ। यो पनि काठकै हो, प्लाइबेट भन्नेको हो। हेर्नुहोस्। अनि यहाँ चाहिँ खोइ के बन्दैछ, यसलाई भन्छ तरान्डुवा रातुस। ए भन्दैला नि फेरि अर्काको छोरीहरूलाई।
ए देखेको छु, हान्दैन।
यहाँनिर चाहिँ ऊ त्यो काठको घर चाहिँ त्यो स्कुल हो, 11 कक्षामा पढ्ने स्कुल चाहिँ
कुन
ऊ त्यो काठको 11 कक्षामा पढ्छ त्यो काठको स्कुल। अनि यता खोइ कतिवटा घर बनाउँदैछ कि खोइ के बनाउँदै गरेको हो यो थाहा भएन क्या मलाई। स्कुल हो क्या? ओ यो स्कुल हो क्या, त्यो स्कुल यहाँ बनाएको हो।
खोइ
त्यो 11 कक्षासम्म पढ्छ भने थिएन, त्यो स्कुल बनाएको हो क्या। ल हेर्नुहोस् गाइस, हामीहरू चाहिँ आइपुग्यौँ कि त्यान्जुङ भन्ने ठाउँबाट तरान्डुवा रातुस भन्ने ठाउँमा आइपुगेको छ। तरान्डुवा रातुस भन्ने ठाउँको नाम त फेरिँदैन, जस्तै भोजपुर जिल्ला, भोजपुर जिल्ला गाउँ बोखिम, पोखरी, फेदी, टुडे भन्ने त्यस्तै हो, त्यस्तै हो।
गाउँको नाम हो क्या गाउँको?
यो चाहिँ 1 देखि 5 कक्षासम्मको स्कुल हो फेरि यहाँनिर। यो चाहिँ यसरी बनाएको छ, स्कुल छ, देखिहाल्नुहुन्छ। घरहरू सबै काठको छ है यहाँनिर, धेरै जस्तो घर काठको छ, देखिहाल्नुहुन्छ। ए अनि यहाँ एउटा मस्जिद छ, ठुलो ठुलो मस्जिद छ है, यो चाहिँ ठुलो मस्जिद छ है, देखिहाल्नुहुन्छ। ठुलो मस्जिदमा के भन्छ, हाजन भन्छ, त्यो हाजन हुँदैछ। अनि ल हेर्नुहोस् घरहरू काठै काठको छ, घरहरू काठकै मात्रै छ, देखिहाल्नुहुन्छ। ल हेर्नुहोस्, म अहिले आइपुगेको छु। ए सबै घरहरू ल यत्रो यत्रो छ, काठैको हो यो पनि घर काठैको। यो चराको गुँड पनि काठैको हो, बाहिर चाहिँ च्यादर लगाएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् भिडियो अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अहिले यहाँ आइपुगेँ कि तरान्डुवा रातुस जालोर लिमा भन्छ, भनेको यो जालोर चाहिँ 5 हो।
के भयो भन्छ यसले? यसले के भयो भन्छ?
मलाई त लातो बाक्सो ए पुलाङ ini maghrib pulang besok nanti lagi। यहाँ हेर्नुहोस्, यहाँ पनि सबै यस्तो गरी छ, यो स्वतन्त्र दिवस मनाउनुको लागि। ल हेर्नुहोस्, यहाँ घर भनेको काठै काठको मात्रै छ। ल हेर्नुहोस्, काठै काठको मात्रै घर छ। र यहाँ अहिले 6:30 भइसकेको छ बेलुकाको। ए घरहरू हेर्नुहोस्, यहाँ एउटा चाहिँ बल्ल बनाएको रहेछ त्यो लगाएर, यति राम्रो घर छ। यो पनि काठकै हो, हेर्नुहोस् घर काठकै छ, यो पनि घर काठकै छ। सबै यो घरहरू यहाँ देखिने जति सबै यी काठकै छ। र एउटा रहेछ यहाँ पक्की गरेको, हेर्नुहोस् यतातिर सबै काठकै हो, देखिहाल्नुहुन्छ। यहाँनिर जति पनि घर छ काठकै हो। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। लाइक कमेन्ट सेयर गरिदिनु होला। अब रातिको बेला यस्तै छ, हेर्नुहोस्, माफ गर्नुहोला गल्ती बोलेको भएमा। धन्यवाद।